नमस्कार दर्शकवृन्द, आज फेरि हामी तपाईहरु समक्ष उपस्थित भएका छौँ एउटा नयाँ म्युजिक भिडियो रिलिज कार्यक्रम लिएर। अनि यो म्युजिक भिडियो रिलिज कार्यक्रम भन्दा पनि इम्पोर्टेन्ट अनि खुसीको कुरा चाहिँ के लागिरहेको छ भने धेरै अन्तरालपछि तपाईहरुले चिनेका सुनेका अनि हाम्रो सबैको लोकप्रिय गायक श्री सागर बलज्यू दर्शक समक्ष हामी समक्ष यसरी उपस्थित हुनुभएको छ आफ्नो यो नयाँ म्युजिक भिडियो आगमन लिएर। अनि यसै आगमन नै तपाईहरु समक्ष हामी प्रस्तुत गर्नेछौँ। आज यस कार्यक्रम मार्फत हामी त्यस म्युजिक भिडियो यहाँबाट रिलिज गर्नेछौँ। यहाँबाट च्यानल मात्रबाट मात्र नभएर हामी वर्ल्ड वाइड युट्युबको मार्फत अनि फेसबुक मार्फत पनि हामी यस कार्यक्रम मार्फत यो म्युजिक भिडियो हामी रिलिज गर्नेछौँ। त यस आगमनका जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ, सर्वप्रथम त हामीसँग हुनुहुन्छ, मैले भर्खरै भनिहालेँ, श्री सागर बलज्यू, हाम्रा गायक श्री सागर बलज्यू हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत जनाउँदछु। यसरी नै हाम्रा शब्दकार हुनुहुन्छ, यस गीतको शब्दकार लिरिसिस्ट हुनुहुन्छ श्री पेम्बा यल्मोज्यू, उहाँलाई पनि स्वागत जनाउँदछु। अनि उसै गरी हाम्रा सङ्गीतकार जो जहिले पनि पर्दा पछाडि बसेर बस्न चाहनु रुचाउनुहुन्छ, जहिले पनि हैन पर्दा पछि नै हुन्छ, तर उहाँले उम्दा आफ्ना गीतहरू प्रस्तुत गरिसकेको छ दर्शक समक्ष, हामी श्रोता समक्ष उहाँले दिइसक्नु भएको छ श्री प्रदीप छेत्रीज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी स्वागत जनाउँदछौँ। यसरी नै हाम्रा एक सङ्गीतकार, सङ्गीत संयोजक अनि रेकर्डिस्ट हाम्रा साथी जो धेरै नै उहाँले धेरै नै गीतहरू अहिले मार्केटमा ल्याइरहेको छ, उहाँको स्टुडियोबाट धेरै नै म्युजिक भिडियो साथै गीतहरू बनिरहेको छ, श्री विनय सेवा, उहाँलाई पनि यस कार्यक्रममा स्वागत जनाउँदछौँ। अनि उहाँ एक राम्रो म्युजिसियन पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार, गीत उहाँले कम्पोजिसन त गर्नु नै हुन्छ, तर उहाँ एक राम्रो गिटार वादक पनि हुनुहुन्छ, बेस गिटारिस्ट हुनुहुन्छ। उहाँले हजारभन्दा धेरैवटा एल्बम गीतहरू उहाँले बेस बजाइसक्नु भएको छ। यी समस्त हाम्रा लोकप्रिय कलाकारहरू, हाम्रा जो सङ्गीतकार सबैलाई नै आजको यस कार्यक्रममा हामी स्वागत जनाउँदछौँ। तपाईँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण टोलीको तर्फबाट।
तपाईँलाई पनि।
अनि सर्वप्रथम त हामी कुरा गरिहालौँ के लिएर आगमन चाहिँ कस्तो आगमन लिएर आउनु भएको छ सागरज्यू?
प्रथमत टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण सङ्गीत अनुरागी दर्शक महानुभावमा म सागर पौडेलको हार्दिक अभिवादन है। यो आगमन बिचमा मेरो धेरै म्युजिक ग्याप त नभनौँ, तर मेरो जुन चाहिँ एकल एल्बम मेरो साथी किरण वेबासँगको मेरो 5वटा एल्बम, यो तपाईँको 2000भन्दा पहिलाको एल्बमहरू हामीले निकालेका थियौँ है। त्यसको बादमा हामीले ग्याप गऱ्यौँ, तर हाम्रो साङ्गीतिक यो यात्रा चाहिँ ग्याप भएको छैन है।
यहाँ भएको छ।
अनि यो आगमन अब अहिले के छ भने अलिकति तपाईँलाई यो बताउन चाहन्छु। अब पहिलाको जुन चाहिँ 2000भन्दा पहिला जुन चाहिँ एउटा एल्बममा 8वटा 9वटा गीतहरू जुन चाहिँ थियो त्यो चाहिँ अहिले गर्नु सम्भव छैन है।
हजुर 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 एकदमै
अब हाम्रो त्यसै पनि दार्जिलिङमा मार्केटिङको त्यसै कमी छ है।
हजुर
र अहिले यो आगमन चाहिँ मैले यसमा एउटै गीत छ है। अनि यसमा मैले भन्नु चाहेको चाहिँ मेरो फेरि एउटा पूर्ण एउटा आगमन भयो भन्नु चाहेको।
आगमन। दर्शकले नि धेरै अन्तरालपछि तपाईँलाई देख्दा उहाँहरूको तपाईँको जति पनि फ्यानहरू हुनुहुन्छ होइन, जति पनि तपाईँहरूका प्रशंसकहरू हुनुहुन्छ, उहाँहरू पनि तपाईँलाई देखेर खुसी हुनु, खुसी मात्र होइन, उहाँहरूलाई पनि सन्तुष्टि पाइरहेको छ जस्तो लागिरहेको छ। किनभने धेरै अन्तरालपछि, किनभने तपाईँको फर्स्ट तपाईँहरूको 2000 सालमा किनारमा होइन यो जुन चाहिँ मिलन अनि त्यो फर्स्ट मिलन आएको थियो होइन, त्यो एल्बमहरू धेरै नै लोकप्रिय भएर गएको।
हजुर, यो किनारमा, हजुर हजुर, फर्स्ट मिलन हो। हजुर हजुर हजुर
अनि यत्रो अन्तरालपछि सागर किरण, सागर किरण, सागर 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 बल होइन नाम चलिँदै आयो, बिचमा सट्टै हराएर जाँदाखेरि अब त्यो दर्शक समक्ष श्रोता समक्ष नआउँदा अचानक यसरी आगमन हुँदा फेरि त नयाँ जोस र नयाँ उमङ्ग फेरि दर्शकले पनि पायो भन्ने लाग्छ। कस्तो प्रकारको गीतलाई तपाईँले छान्नु भएको छ त यसपालि यसमा?
हजुर। विशेष गीत त सेन्टिमेन्टल नै छ है, अलिकति अब सेन्टिमेन्टल गीत है। विशेष हाम्रो यहाँ पेम्बाज्यू उहाँले लेख्नुभएको गीत होइन, सेन्टिमेन्टल छ। अनि बादमा उहाँले मलाई शब्द दिएपछि त्यो शब्दलाई मैले हेरेँ, मलाई धेरै मन पऱ्यो है। अनि बादमा यहाँ गुरुजी प्रदीप छेत्रीज्यूसँग मैले सम्पर्क गरेँ, अनि उहाँले पनि साह्रै मिठो कम्पोजिसन गर्नुभयो। त्यसको बादमा एउटा हाम्रो यो गीतबारे एउटा हाम्रो सल्लाह भयो है। अनि ठिकै छ, दाइले पनि भन्नुभयो यो एउटा गीत गरौँ। अनि आशा छ यो।
त्यही नै पाइला अगाडि बढ्यो नि।
हजुर हजुर
अनि गीत चाहिँ उहाँले भन्नुभयो अहिले भर्खरै सागर बलज्यूले नि सेन्टिमेन्टल भनेर भन्नुहुँदैछ होइन, शब्दहरू कस्तो प्रकारले चयन गर्नु, कस्तो खालको शब्द चाहिँ तपाईँले चलाउनु भएको छ, गीतहरू कस्तो खालके, यसमा चाहिँ के छ शब्द तपाईँको?
कस्तो ट्र्याक
मैले गीत कस्तो लेखेको छु भन्दा विशेष गरी चाहिँ यो पनि धेरै वर्षको अन्तरालकै कुरा गरौँ, झन्डै 70-80को दशकमा म त्यति बेला पनि गीत लेख्थेँ। त्यसपछि जब नोकरी पाएर आएँ त्यहाँदेखि मेरो कतिवटा व्यस्तता मिलेन र अहिले त्यसलाई फेरि रिन्यू भनौँ है गर्दै गर्दाखेरि त्यो समयमा जुन उहाँले त्यो रोमान्टिक गीतको राख्नुभयो है, त्यो समय म पनि सायद त्यो उमेरकै थिएँ र त्यो टाइममा मैले यो गीत जुन लेखेँ, यो गीत लेख्दा चाहिँ यो मैले मेरो साथीको उहाँले जुन मलाई बताउनु भएको थियो, उहाँको जुन पीर व्यथाहरू जुन असुविधाहरू बताउनु भएको थियो, मलाई पनि भयङ्कर दुःख लागेको थियो त्यो विषयमा। र उहाँले जुन कुरो बताउनु भयो त्यही कुरोलाई हुबहु मैले गीतमा चलचित्र चित्रण गरेर चाहिँ मैले यो गीत तयारी गरेको र हाम्रो सागर भाइलाई त्यो शब्द जीवनका सारा खुसीहरू चुडाइ लग्यो निष्ठुरीले।
कस्तो छ शब्द अलिकति सुनाइदिनु शब्द खालि। जीवनको सारा खुसी चुडाइ लग्यो निष्ठुरीले नि,
जीवनका सारा खुसीहरू खुसी लग्यो निष्ठुरीले।
खुसी लग्यो, चुडाइ लग्यो, खुसी लग्यो, खुसी लग्यो निष्ठुरी।
हजुर
तपाईँको पनि खुसीहरू साथीको भन्दा कि तपाईँकै खोसेर त लगेको थिएन होला नि कसैले, कि चाहिँ नाम चाहिँ साथीको दिएर?
होइन नि यो हजुर होइन होइन त्यो साथीको होइन, म किन मसित एकदमै आत्मीयता मिलेको साथी, यो साथी मेरो स्कुलै जीवनदेखिको साथी, जुन साथीलाई अहिले म त्यतिकै माया गर्छु।
हजुर, केटा साथी कि केटी साथी भनेको नि?
केटी साथी त भन्नु मिलेन, केटा साथी, केटा साथीको।
ठिकै छ। अनि प्रदीप छेत्री होइन, उहाँसँग प्रदीप सर जो हुनुहुन्छ उहाँ त राम्रो वरिष्ठ सङ्गीतकार, उहाँलाई नै यो शब्द तपाईँले कस्तो प्रकारले चाहिँ कसरी चाहिँ दिनुभयो उहाँलाई, या के सोच्नु भएको थियो कम्पोजिसनबारे?
यो गीत मैले उहाँलाई यस कारणले दिएँ, जब पनि हाम्रो भाइ सागर बल, उहाँ त अहिलेको लोकप्रिय र बहुचर्चित गायक नै हुनुहुन्छ। मलाई धेरै अघिदेखि यो गीत बनाउने र दिने इच्छा थियो अनि साथीको पनि त्यही भन्दै थियो, यो गीत चाहिँ एकपल्ट लेखेर देऊ न, कुनै एउटा ख्यातिप्राप्त कलाकारलाई सङ्गीतकारलाई देऊ न भनेर चाहिँ भन्नुभएको थियो। त्यसो भएर चाहिँ मैले अब अहिले जब आएँ, जब आउँदाखेरि मैले त्यो गीत तयारी गरेँ। गीत तयारी गर्दा चाहिँ मैले सागर भाइको मार्फत चाहिँ हाम्रो सङ्गीतकार प्रदीप छेत्रीज्यूलाई चाहिँ यो गीत दिएको।
अनि अब प्रदीप छेत्रीज्यू उहाँले अब उहाँको एउटा गीतहरू सुनि नै रहनु भएको छ सबैजनाले नि, अनि एउटा चर्चा पनि छ कि पुरा छान्नुहुन्छ उहाँले शब्दहरू के सिङ्गरहरू भन्ने पुरा, यो गीतमा चाहिँ कसरी चाहिँ तपाईँले म गर्छु भनेर होइन एउटा अडान लिनुभयो क्या?
यो गीत उहाँको त्यति बेला उहाँसित मेरो लिरिसिस्ट उहाँसित मेरो परिचय थिएन।
हजुर,
अन्त सागर भाइले नै लिएर आउनुभएको थियो म भएकोमा। अन्त मैले यसो हेरेँ, सर यो गीत बनाइदिनुहोस्, रेकर्डिङ गर्छु म भनेर भन्नुभयो। अन्त मैले चाहिँ त्यति बेला उहाँसित मेरो चिनाजाना थिएन। अन्त उहाँकै मार्फतबाट चाहिँ मैले त्यो गीत पाएर मैले कम्पोजिसन गरेँ।
कस्तो लाग्यो तपाईँलाई पहिला शब्द हेर्दाखेरि?
पहिला हेर्दा त मलाई त्यस्तो अब त्यति सेन्टिमेन्टल त सेन्टिमेन्टल, तर मलाई त्यस्तो एउटा त्यति मलाई जचेको थिएन पहिला चाहिँ।
हजुर हजुर हजुर
तर जब अब त्यसलाई मैले सङ्गीतबाट प्राण भर्ने मैले कोसिस गरेँ होइन, गर्दै गएपछि चाहिँ मलाई मन पर्न थाल्यो क्या, त्यो शब्द मन पर्न थाल्यो।
हजुर।
त्यहाँदेखि मैले उहाँलाई सिकाएँ। अन्त त्यहाँदेखि पछाडि मात्रै उहाँसित मेरो परिचय भयो।
अनि तपाईँकोमा चाहिँ कसरी आइपुग्यो, कसरी कस्तो प्रकारले एरेन्जमेन्ट गर्नुभएको छ यो गीतमा तपाईँले विनय सिंहज्यू?
मलाई चाहिँ अब यो जब मैले गीत पाएँ, अब तपाईँलाई पनि थाहै छ होइन, प्रदीप सरको कम्पोजिसन भनेपछि त अब एरेन्जमेन्ट पनि सोचेरै गर्नु पऱ्यो होइन।
हजुर, एकदमै एकदमै।
अन्त मैले पहिला गीत पाएँ, मलाई त गीत पाउने बित्तिकै राम्रो लाग्यो। अन्त ज्यादा समय पनि लिइनँ एरेन्जमेन्ट गर्नु, किनभने गीत राम्रो थियो, गीत राम्रो भएपछि अवश्य एरेन्जमेन्ट राम्रो भइहाल्छ।
कस्तो प्रकारको चाहिँ त्यसमा ब्लेन्डहरू गर्नुभएको छ, कस्तो प्रकारको?
होइन, नर्मल्ली छ, त्यस्तो कुरो केही उयो छैन। जुन चाहिँ अब हामीलाई चाहिने आधुनिक गीतमा होइन, जुन चाहिने त्यसरी नै गरेको छु।
कतिको सेटिस्फाई हुनुहुन्छ एउटा एज एन एरेन्जर गीतसँग र यो गायकसँग, गायकीसँग?
अझ म एकदमै सेटिस्फाई छु।
अनि सागरज्यू, तपाईँपट्टि आउँदाखेरि तपाईँको जुन चाहिँ मिलनमा गीत थियो नि, दर्शकवृन्दले धेरै अन्तरालपछि त्यो सुन्न खोजिरहेको जस्तो लागिरहेको छ मलाई, परबाट बोलाएको जस्तो लागिरहेको छ नि, सानो सुनाउने मौका।
हजुर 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 हजुर। म मिलन भन्दा पनि मिलन मेरो फर्स्ट एल्बम हो है, मेरो साथी किरण र मेरो।
हजुर,
त्यसको बादमा जुन चाहिँ धड्कन, दुई मुटुको एक धड्कन है, त्यो चाहिँ मेरो भनौँ न मेरो एल्बमहरूमा सबैभन्दा सुपरहिट है।
धड्कन एकदमै। हजुर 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 हजुर, एकदम
त्यसले गर्दाखेरि मलाई एउटा चिनियो भनौँ न है। त्यसको एउटा सानो मुखडा गाउन चाहन्छु है।
एकदम एकदम।
हो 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 ला ला ला। किनारमा बसेर खोलाको पानी सितै पिरहरू बगाइदिए, अविरल त्यो खोला जस्तै बग्दै बग्दै पिरहरू फेरि आए। किनारमा बसेर खोलाको पानी सितै पिरहरू बगाइदिए।
अति अति राम्रो। धेरै वर्षको अब नोस्टाल्जिक बनायो मलाई मात्र होइन, दर्शकवृन्दलाई पनि होइन। लगभग कुन चाहिँ सालको
यो तपाईँको 97।
97मा पुऱ्याइहाल्यो सबैलाई। दर्शकवृन्दलाई त्यो पहिलाको जुन चाहिँ यो गीतहरू छ त्यसको झझल्का आइरहेको होला। अनि त्यस्तो नै झझल्को अनि मिठास लिएर फेरि उहाँ आउनु भएको छ यो आगमन लिएर। अनि यो आगमनको कस्तो छ यो गीत, अनि शब्द त हल्का तपाईँहरूले सुनि नै हाल्नुभयो, आगमन के छ, कस्तो छ गीत, कस्तो धुन छ यसमा नि, त्यो पनि तपाईँहरूले अवश्य सुन्नुहुन्छ। आजको यस कार्यक्रम मार्फतै हामी त्यो गीत तपाईँहरू समक्ष राख्ने नै छौँ। अनि परिसर तर तपाईँलाई कस्तो लाग्छ यो गीत लिएर, कति मन पराउला, के छ एक्सपेक्टेसन कस्तो छ तपाईँलाई आगमनसँग?
मलाई आशा त छ मलाई यो गीत श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने, र पनि अब सुन्ने कान आफ्नो आफ्नो हुन्छ होइन, कसैलाई त्यो गीत मनपर्छ, कसैलाई त्यही गीत मन पर्दैन। किनभने मैले अहिलेसम्ममा मैले जति अनुभव गरेको छु मेरो गीतबारे, मैले मेरो कम्पोजिसनबारे अनुभव गरेको छु। अन्त त्यही गीत कतिले मन पनि पराउनु भयो, कतिले मन पराउनु भएन। अन्त त्यस्तो अब श्रोताहरूलाई नै छोडिदिनु पऱ्यो यो चाहिँ क्या।
होइन, तर नि एउटा हुन्छ नि अब एउटा बाउलाई, एउटा प्यारेन्ट्सलाई मेरो नानीले यस्तो यत्तिको गर्छ यत्तिको छ भन्ने एउटा एक्सपेक्टेसन त हुन्छ नि, त्यो चाहिँ कतिको चाहिँ तपाईँले बोक्नुभयो?
हजुर, मलाई लागेको छ कमसेकम यो गीत श्रोताहरूले मन पराइदिनुहुन्छ नै भन्ने।
अब धेरै जसो तपाईँको गीत क्लासिकल बेस हुन्छ, अलिकति त्यही प्रकारले नै आइरहेको छ होइन, सुगम सङ्गीततिर त्यो झल्किरहेको छ। यसमा पनि त्यो यस्तो प्रकारले प्रयोग गर्नुभएको छ या अलिकति?
यसमा अलिकति मैले अलिकति वेस्टर्न किसिमको छ, अन्त अब सेन्टिमेन्टलै छ। अन्त अब मैले क्लासिकल मात्रै गरेको छुइनँ, मैले दोहोरी पनि गरेको छु, फोक खालको होइन, धेरै दोहोरीहरू पनि मैले गरेको छु, फोक टाइपको गीतहरू पनि गरेको छु, भजनहरू गरेको छु।
हजुर हजुर हजुर। तर यसमा चाहिँ कस्तो खालके के, किनभने सागरज्यूको गायकी हेर्दाखेरि उहाँले जुन चाहिँ उहाँको फ्यान छ, जति पनि उहाँका के श्रोताहरू हुनुहुन्छ होइन, उहाँले उहाँको पहिलादेखि आएको लाइनमा सेमी फोक टच उहाँको स्वरमा भेटिन्छ त्यो होइन, त्यसलाई नै फोकस गरेर तपाईँले कम्पोजिसन गर्नुभएको छ या के गर्नु?
यस्तो हजुर हजुर हजुर। होइन, मैले यसलाई चाहिँ मैले अलिकति डिफ्रेन्ट किसिमले कस्तो उहाँले उहाँको स्वर अनुसार, तर उहाँले अब त्यो फोक टाइपको मात्रै गाउनुहुन्थ्यो होइन, सेमी फोकहरू। तर मलाई चाहिँ एउटा एक्सपेरिमेन्ट पनि उहाँको लागि है, उहाँले यो खालको पनि गीत गाउनुहुन्छ भन्ने सक्नुहुन्छ भन्ने किसिमले चाहिँ मैले उहाँलाई यो खालको कम्पोजिसन गरेको छु। किनभने मेरो आफ्नो पहिलाको एल्बम थियो मेरो आफ्नै झरनाको सुर होइन, त्यसमा पनि उहाँले सेमी क्लासिकलमा गीत गाउनुभएको छ। अन्त उहाँले गाउनु सक्नुहुन्छ भनेर चाहिँ मैले अहिले त्यो खालको कम्पोजिसन गरेको छु अलिकति।
विनय सरजी के भन्नुहुन्छ यसबारेमा तपाईँलाई? तपाईँले जुन चाहिँ अब एज अ रेकर्डिस्ट तपाईँले हेर्नुभयो होइन, म्युजिक एरेन्जमेन्ट त गरि नै भएको छ, सङ्गीत संयोजक तपाईँ हुनुहुन्छ यस गीतको, अनि एज अ रेकर्डिस्ट पनि तपाईँलाई के लाग्छ यो गीतबाट उहाँले कतिको सागरज्यूले, उहाँ प्रदीप सरले भनेअनुसार सागरज्यूले कतिको यसमा उयो गर्नुभएको छ?
हजुर, यो गीतमा म सागर भाइसँग धेरै सेटिस्फाई छु होइन। अब यो प्रथम गीत त अब यो भाइको गीत अब पर्टिकुलर भाइको जनर थिएन, यो गीतमा जनर थिएन भाइको।
हजुर हजुर।
प्रथम प्रथम काम गर्दाखेरि हामीलाई गाह्रो पनि भयो, किन भाइको त्यो किसिमले गफ नगाउने, भाइको अर्कै टाइपको गाउँथ्यो। र पनि मजाले बस्यौँ, काम गर्दै गयौँ, काम गरेर राम्रो भयो, निकै राम्रो भयो। भाइको धेरै ग्याप थियो भाइको होइन, अहिले अलिक गाह्रो पनि भयो काम गर्नु। तर अब त्यही कुरो नै अब रेगुलर प्र्याक्टिस है, अब साथीसँग त्यो मजाले नै यही लाइनको मान्छेहरू भेट्यो भने राम्रो हुँदो रहेछ भन्ने प्रमाण पनि भयो योपालि चाहिँ।
अब सङ्गीतकारको समूह साथी सङ्गति त भइहाल्यो, तपाईँले कुरा गर्नुभयो, तर त्यसमा दर्शकहरूको पनि धेरै नै होइन। हामीलाई उहाँहरूको आशा भरोसा उहाँहरूमाथि नै डिपेन्ड गर्छ, उहाँहरूमाथि नै हामी पूर्णतः उहाँहरूमाथि नै हामी भर पर्नु पर्दछ। उहाँहरूले नै अवश्य नै उहाँहरूले मन पराउनुहुन्छ भन्ने मलाई लागिरहेको छ यो आगमन। किनभने पनि सागर बलज्यूको जुन चाहिँ सिङ्गिङ छ, जुन चाहिँ उहाँको स्वर छ, जुन चाहिँ भोइस छ उहाँको होइन, मिठास जुन चाहिँ आउँछ त्यो चाहिँ हाम्रो पहाडको होइन, हाम्रो आफ्नो यहाँ जुन चाहिँ आफ्नो क्षेत्रको पहाडको आफ्नो जुन चाहिँ अहिले भूमिपुत्र भन्ने कुराहरू निक्लिन्छ होइन, के के हाम्रो आफ्नो यहाँको स्वर चाहिँ उहाँकोमा हामी पाउँछौँ होइन, उहाँको मिठास पाउँछौँ, यहाँको आफ्नो हामीले गीत गाएको जस्तो लाग्छ उहाँको स्वर सुन्दा होइन। त्यो मिठास चाहिँ यो गीतमा पनि उहाँले बोक्नु भएको छ भन्ने हामीलाई पुरा लाग्छ। दर्शकवृन्दले पनि त्यही कारण अवश्य नै यो म्युजिक भिडियो हेर्नुहुन्छ अनि मन पराउनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ भन्दै अझै आगामी हामी कुराकानी गर्नेछौँ यस विषयमा। तर यसको निम्ति एउटा छोटो हामी ब्रेकको समय भएको छ, ब्रेकपछि फेरि हामी आगमन लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। फेरि हामी आगमन लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। अहिले ब्रेक अगाडि हामी आगमनबारे नै हामी कम्पोजिसन अनि यसको शब्दकार अनि शब्द सङ्गीतबारे हामी संयोजन अनि रेकर्डिङबारे कुराकानी गरिरहेका थियौँ भने अब हामी यसको म्युजिक भिडियोतर्फ हामी बढ्नेछौँ अनि अन्य कुराहरू पनि हामी गर्नेछौँ। त्यति मात्र नभएर तपाईँहरू समक्ष तपाईँहरू पर्खिरहनु भएको छ म्युजिक भिडियो चाहिँ कस्तो भएको छ त, गीत चाहिँ कस्तो भएको छ भनेर तपाईँ पर्खि नै रहनु भएको छ, हामीलाई याद छ, त्यो पनि तपाईँहरू समक्ष राख्नेछौँ। तर एउटा प्रश्न राखौँ, यसमा म्युजिक भिडियो तपाईँहरूले अब अवश्य नै यो रेकर्डिङ गर्नुभयो म्युजिक भिडियो, यसको प्रडक्सन प्रड्युसर चाहिँ को हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्ने, कि आफै नै तपाईँले नै लगानी तपाईँको छ?
हजुर, अब विशेष यसमा चाहिँ के छ भने यो गीत बनिसकेपछि है मेरो एउटा इच्छा भयो कि यसलाई एउटा भिजुअलाइज पनि गर्ने होइन। अनि मेरो एक दुईजना साथीहरू छ, साथीहरूसँग मैले कुरा गरेँ अनि उहाँहरू स्टुडियोमा आएर यो गीत सुन्नुभयो है। अनि मलाई उहाँहरूले सहयोग गर्नुभएको छ। स्पेसली मलाई यो भिडियोमा आर्थिक रूपले भनौँ न सहयोग गर्ने मेरो भाइ एकजना हुनुहुन्छ दार्जिलिङकै, महेन्द्र आन्द्रामुगी तामाङ है। अनि अर्को एकजना दाजु हुनुहुन्छ नरेन योन्जन, उहाँले मलाई सपोर्ट गर्नुभयो। अनि स्पेसली यो भिडियोमा मलाई मेरो साथी नवीन लम्जेलको धेरै हजुर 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 उहाँको धेरै स्पेसली उहाँहरूलाई म एकदम आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु।
लम्जेल, हजुर, इम्प्रिन्ट प्रोडक्सनको हाम्रो नवीन लम्जेल, हजुर। यो म्युजिक भिडियो पनि उहाँले नै नवीन लम्जेलले नै गर्नुभएको छ यसको प्रडक्सन अनि यसको डिरेक्सन क्यामेरा को को छ यसमा, आर्टिस्टहरू के गर्नुभएको छ?
हजुर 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 स्पेसली आर्टिस्ट त म मात्रै छु, किन मैले अलिकति नयाँ प्रकारले गरेको है सेन्टिमेन्टल गीत। अनि मैले विनय दाईलाई पनि यही बात भयो कि हामीले त्यो बाहिर आउटडोर पुरा नगरेर यसमा स्टुडियोभित्रै गएको अनि बाहिरको एक दुईवटा सिन र यसमा स्पेसली हामी जो चारजना यहाँ छौँ है, मेरो अब यहाँ गीतकार अनि सङ्गीतकार अनि यहाँ दाई, अनि हामीलाई नै एउटा लिएर यो गीत गरौँ भनेर चाहिँ स्पेसली यो गीतमा हामी चारजना नै छौँ भनौँ न।
हजुर हजुर, एकदम एकदम राम्रो। दर्शकवृन्दले त्यो अवश्य नै हेर्नुहुन्छ। त्योभन्दा नि इम्पोर्टेन्ट कुरा, आवश्यक कुरा के छ भन्दाखेरि, के हेर्नुहुन्छ, के रुचाउनुहुन्छ हाम्रो दर्शकवृन्दले भन्दाखेरि हाम्रो मेहनत होइन।
हजुर
जति पनि कलाकार अहिले हाम्रो नेपाली सङ्गीत जति पनि छ हाम्रो धेरै नै फेरि फेरि अलिकति उन्नति गरिरहेको जस्तो हामीलाई महसुस गरिरहेको छौँ हामीले। दार्जिलिङ मात्र नभएर विदेशतिर पनि होइन नेपाली सङ्गीतले बिस्तारो आफ्नो एउटा फेरि पकड लिइरहेको हामी अनुभव गरिरहेका छौँ। त त्यो मात्र नभएर यहाँ दार्जिलिङमा पनि हाम्रो आफ्नो स्थानीय यहाँ क्षेत्रमा पनि हाम्रा कलाकारहरूले भइ नभइकन धेरै कोसिस गरिरहेका छन्। किनभने यहाँनिर हाम्रो जुन चाहिँ उहाँहरूले निकालेको यो म्युजिक भिडियो छ, उहाँहरूले निकाल्नु भएको यो गीतहरू छ होइन, यसमा लगानी धेरै नै लाग्छ। रेकर्डिङदेखि लिएर एरेन्जमेन्टदेखि लिएर सबै लगानी लागेपछि म्युजिक भिडियोमा पनि धेरै नै खर्च छ होइन। एउटै म्युजिक भिडियो बनाउनु पर्दाखेरि धेरै नै त्यसमा खर्च पर्छ, प्लस त्यहाँ ट्राभलिङ पऱ्यो, कहाँ जानु पऱ्यो, खानापिना सबै गर्दा धेरै नै खर्च भएको हुन्छ।
हजुर
तर त्यो खर्च उठ्ने या पैसा कमाउँछु म या पैसा आउँछ भन्ने त्यो सोचाइमा गरेको हुँदैन प्रायःले नै। तपाईँहरूको मायाले नै आफ्नो एउटा कला अगाडि राख्नु, आफ्नो एउटा प्यासन जुन चाहिँ हामी बटुलेर हिँडिरहेको छौँ अहिलेसम्म, त्यो तपाईँहरू समक्ष राख्नु अनि तपाईँहरूले त्यो मन पराउँछ भन्ने विचार राखेर नै हामीले अगाडि राखिरहेका छौँ। अनि तपाईँहरूले अवश्य नै त्यो मेहनत पनि मन पराइदिनुहुन्छ। अहिलेसम्म धेरैजनाको गीतहरू तपाईँहरूले सुनिरहनु भएको छ, मन पराइरहनु भएको छ। अनि हाम्रो यस म्युजिक भिडियो पनि तपाईँहरूले युट्युब मार्फत हेरेर, हाम्रो च्यानल मार्फत हेरेर अवश्य नै मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि आगामी दिनमा के कस्ता अझै तपाईँले लेख्नु हुँदैछ, के गर्नुहुँदैछ तपाईँले?
हजुर, मेरो आगामी दिनमा अझै धेरै धेरै यसरी गीतहरू तयार गर्ने इच्छा छ, जमर्को गरिरहेको छु। र अहिले पनि मलाई एउटा गर्वबोध छ, म आत्मविभोर यसै कारणले पनि बनेको छु कि अहिले युवा पुस्ताको भाइहरू, उदाहरणस्वरूप सागर बल भाइ, हाम्रा सङ्गीतकार प्रदीप छेत्री है, नाम सुन्नुभएको छ, सङ्गीत संयोजक हाम्रा विनय गजमेर जस्ता जाँगरिला सङ्गीत संयोजकहरू, अनि अरू पनि भाइहरू थुप्रै छ, सङ्गीतमा थुप्रै छ। र उहाँहरूको सहयोग लिएर मैले अझै नयाँ नयाँ एल्बम तयारी गर्दैछु। अब क्रमिक रूपमा हो भने हाम्रा बहुचर्चित गायक सुरेश कुमार नाम सुन्नुभएको छ, उहाँको नाम, उहाँको अहिले गीत रेकर्डिङ हुँदैछ। रेकर्डिङ भएपछि भिजुअल गरेपछि कन्टिन्यू गर्नेछु। त्यसपछि सोनु राईको छ, दावा ग्याल्मोले अहिले गीत तयारीमा गर्नुहुँदैछ। यस्तै मसिनो भाइहरूले कतिवटा गर्नुहुँदैछ। यो मेरो सानैदेखिको रहर थियो, तर के गर्नु, आज यस्तो बुढेसकालमा आएर यो जुन एउटा रहर मैले अब पुरा गर्दैछु। यो मेरो अहोभाग्य नै हो भन्नु पऱ्यो।
होइन रहर होइन, रहर भन्दा पनि तपाईँको भित्र रहेको जुन चाहिँ एउटा कलाकार थियो होइन, कलाकार छ थियो होइन, कलाकार छ, त्यसलाई तपाईँले अब त्यत्रो समयदेखि नै त्यसलाई बचाएर राख्नुभयो। किनभने त्यस्ता हाम्रो यस ठाउँमा, हाम्रो यहाँ दार्जिलिङमा, हाम्रो पाहाडमा धेरै नै छ, अनगन्ती छ। किनभने दार्जिलिङ पाहाडमा धेरै नै कलाकार हुन्छ भनेर सबैलाई यादै भएको कुरा एउटा उखान जस्तो नै छ होइन, कलाकार लच्छप्रै भेटिन्छ भन्ने नै। तर सबैजना नै आएर कन्टिन्यू अहिलेसम्म नै धेरै लामो समयसँग सबैजना कलाकारै बनेर टिक्नु सक्दैन या आउनु सक्दैन आफ्नो व्यवस्थाले गर्दा, आफ्नो कामले गर्दाखेरि होइन। त त्यसमा पनि तपाईँले पनि अब त्यही कामले गर्दाखेरि कहाँ कहाँ कामहरूमा लाग्नुभयो तपाईँ होइन, जागिरको लागि, तर तपाईँले आफ्नो भित्रको कलाकारितालाई बचाएर राख्नुभयो अहिलेसम्म। अनि अहिले आफ्टर त्यो कति वर्ष बाद पनि तपाईँले यसलाई फेरि अघि बढाइरहनु भएको छ, त्योभन्दा सब एकदमै ठुलो कुरा। अनि तपाईँले आफ्नै लगानी तपाईँले पनि गरिरहनु भएको छ, त्यो पनि झन् ठुलो कुरा। किनभने यहाँनिर अब त्यसरी लगानी गरेर इन्भेस्ट गरेर यो क्षेत्रलाई अगाडि बढाउनु त एकदमै ठुलो कुरा। बरुभन्दा घर बनाउँछ, बिल्डिङ बनाउँछ होइन, दोकान बनाउँछ, के बनाउँछ अरूले, तर यसरी गीतहरू त बनाउने त हामीहरू खालि हुन्छ बिचरा कलाकार माया लाग्दो हो, जसको पैसा पनि उठ्दैन, के पनि उठ्दैन, तर नि हामी कन्टिन्यू निरन्तर सेवामा लागिरहेको छौँ। अनि त्यही सेवा तपाईँहरूले अवश्य नै मन पराउनुहुन्छ भन्ने हामीलाई आशा छ। विनयजी, यो जुन चाहिँ यो आगमन गीतहरू छ, कस्तो प्रकारको तपाईँले मिक्सिङ रेकर्डिङ कस्तो प्रकारले चाहिँ मिक्सिङको कामहरूमा कस्तो प्रकारले मेहनत गर्नुभयो, कति मेहनत गर्नुभयो?
अब मैले गरेको कामहरूमा है, अब यो काम त सिकिँदै जाने काम हो होइन, डेली डेली बाई डेली नै नयाँ कुरो सिक्दै जानुपर्छ। यसमा चाहिँ म चाहिँ अलिक धेरै खटेको छु, धेरै धेरै खटेको छु मैले, म खटेर नै गरेको छु सबै कुरो, आउटपुटहरू सबै नै हेरेर नै गरेको छु।
धेरै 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 अलिकति होइन, धेरै खट्नु भएको छ दाजु।
अब हेरौँ अब दर्शक वृन्दले के भन्छ, लास्टमा गएर त कुरा त त्यही हो होइन, बाहिर पस्केपछि अब दर्शक वृन्द नै हो, अब के गर्नु।
सागरज्यू, हाम्रो जति पनि श्रोता दर्शक तपाईँको फ्यानहरू हुनुहुन्छ, आगमनबारे के भन्नुहुन्छ अझै तपाईँको उहाँलाई?
स्पेसली आगमनबारे चाहिँ के भन्छु भने अघि यहाँ सरले भन्नुभयो है, अब शब्द त उहाँबाट मैले लिइहालेँ होइन, अनि सङ्गीत भर्नु मैले सरलाई दिएँ। तर मेरो जुन चाहिँ अघि भन्नु जो छ, मेरो जुन चाहिँ गायकीदेखिको अलिकति बाहिरको यो गायकी पऱ्यो है, मैले धेरै मिहिनेत पनि गरेको छु।
हजुर, अलग्गै, हजुर
स्पेसली सर र यहाँ विनय दाईबाट मैले धेरै गाली पनि खाएँ, तर त्यो गालीलाई मैले गाली सम्झिनँ कहिले पनि, त्यसलाई मैले एउटा अमृत सर सम्झेँ है। म धेरै खटेको छु अनि धेरै धेरै अब के भन्नु, धेरै नै खटेको छु। र मलाई लाग्छ जति मेरो पुरानो गीतहरूलाई है, मेरो होइन, मेरो मात्रै होइन नभएर मेरो साथी किरण है, आज मैले स्पेसली किरणलाई धेरै मिस गरिरहेको छु, तर किरण र म कुनै दिन आउँछौँ यहाँ है।
हजुर हजुर, एकदमै हजुर,
किरण र मेरो गीतहरूलाई जति माया गर्नुभयो दर्शकहरूले है, त्यतिकै माया यो गीतलाई पनि गर्छ भन्ने। र एकपल्ट हुन त अहिले फुर्सद छैन कसैकोमा है, गीतहरू सुन्ने त्यो फुर्सद चाहिँ अहिले एकदम बिजी लाइफ भएको छ। र पनि स्पेसली म दर्शकहरूलाई म आन्तरिक हृदयबाट हजुरहरूलाई एउटा विनम्र निवेदन गर्छु, यो गीत एकपल्ट सुनिदिनु होला अनि के कस्तो छ हजुरहरूले यसको अलिकति मलाई तपाईँहरूले एउटा यसमा के कमी छ त्यो अलिकति सुझाव दिनु होला।
अवश्य नै सुन्छ दर्शकले, किनभने कसको गीत भन्दा सागरको, अनि यो अन्तरालपछि उहाँहरूले पर्खिरहनु भएको गायकको यसरी गीत हुँदा अरू अब धेरैको सुनि नै रहेको छ भने तपाईँको अवश्य नै सुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अनि तर यत्रो किन चाहिँ कसरी चाहिँ यत्रो ग्याप गर्नुभयो क्या तपाईँले, अलिकति ग्याप भयो, के कारण, कसरी, के व्यस्त भयो?
होइन अझै त्यो चाहिँ मैले अघि पनि भने होइन, हजुर
अब त्यही कुरा गर्दाखेरि अब मैले अन्तर्वार्ताकै कुरा गर्दा तपाईँ सागर अनि किरणको अन्तर्वार्ता दार्जिलिङ टेलिभिजनले धेरै अगाडिदेखि कोसिस गरिरहेको होइन, धेरैपल्ट नै अन्तर्वार्ता समेत तपाईँहरूले अब दिन नसक्ने अवस्थामा तपाईँहरू मेन्टली त्यसरी बस्नु भएको थियो, किनकि त्यस्तो विरक्तिएको थियो यो लाइनबाट या के भएर के कारण चाहिँ किन
त्यो अलिकति अब स्पेसली मैले अघि नै बताएँ, अब सायदै सागर किरण नेपालमा भए आज सायद वर्ल्ड टुर गरिसक्थ्यो होला होइन।
एकदम
तर दार्जिलिङको बाध्यता यस्तो छ कि अब कता कता त्यो कलाकारहरूमा म मात्रै होइन, स्पेसली हामी जति पनि दार्जिलिङका कलाकारहरू छौँ त्यो एउटा निराशाजनक चाहिँ छ यहाँको स्थिति है। र पनि अब सङ्गीतबाट म टोटली टुटेको चाहिँ छुइनँ, हाम्रो एउटा समग्र एल्बम अहिलेसम्म आउनु सकेको छैन है। तर अरू कसैको एल्बमहरूतिर मैले गाइ नै रहेको छु, जस्तो फिल्महरूतिर पनि गाइरहेको छु होइन, कतिवटा नाटकहरूतिर पनि गाइरहेको छु है। साह्रै विरक्तिको चाहिँ होइन। अनि स्पेसल तपाईँले यहाँको जुन चाहिँ इन्टरभ्यू कुरा गर्नुभयो त्यो सडनली किरण र मेरो कतिवटा कुरो अब हामी सल्लाह गऱ्यो किरणसँग कि अब त्यो आउने बेलामा किरणको कोही बेला के काम पर्छ, कोही बेला मेरो के काम पर्छ है। अनि अवश्य
सागर र किरण बिचमा फाटो त आएको छैन होला नि।
होइन अवश्य पनि आएको छैन। फाटो आउने भए सायद किरणको नाम मैले लिँदै लिँदिनँ होला है। अब किरण र मेरो आगामी दिनहरूमा हामी त्यो पुरानो गीतहरूलाई अनि नयाँ गीतहरूलाई गरेर हामी आउँदैछौँ अवश्य पनि।
दर्शकवृन्द त्यो पनि पर्खिरहनु भएको छ। अनि आज आगमन त एकदम पर्खिरहेको छ, उहाँले हेरि नै रहनु भएको छ मलाई के साह्रो बोल्यो यो मान्छे, अब गीत देखाइदिइहाल्नु नि भनेको जस्तो उहाँले गरिरहेको छ। तर दर्शकवृन्द तपाईँहरू पर्खिनु पऱ्यो, हामीले अझै एक दुईवटा कुराकानी गर्नु नै छ, त्यो कुराकानी बिना त तपाईँहरूले गीत हेर्नु पाउनु हुँदैन, एकछिन पर्खिनुहोस्। अनि सागरजी, जुन चाहिँ अब यो के अरे आगमनसँग तपाईँ अब जोडिनु भयो होइन,
हजुर हजुर
यसमा निकाल्ने प्रयास गर्नुभयो, सोच्नुभयो, अनि यो गर्दा घरबाट अरू उयसबाट कतिको सपोर्ट पाउनुभयो साथीभाइबाट?
हजुर हजुर। स्पेसली एउटा दुःख लाग्दो कुरो के छ भने है, मेरो अलिकति पारिवारिक कुरा भन्छु है, मेरो हरेक गीतहरूमा मेरो हरेक गीतहरू सुनिदिनु हुने है मेरो जन्मदाता मेरो आमा केही महिना अगाडि बित्नुभयो है। अब म धेरै टुटेको थिएँ, मैले यो सोचेको थिएँ कि म अब गीतै गाउँदिनँ। जब कुनै पनि गीत कसै सङ्गीतकारको गीतहरू अथवा मेरो आफ्नो एल्बमहरू जब म लगेर जान्थेँ, फर्स्ट म आमालाई सुनाउँथेँ है। अनि आमाले मलाई भन्नुहुन्थ्यो राम्रो राम्रो नराम्रो आमाले मलाई भन्नुहुन्थ्यो होइन। तर आज आमा बित्नुभयो अनि मैले प्रण गरेको थिएँ म अब गाउँदिनँ। तर पनि बादमा पेम्बा दाईको मलाई पेम्बा दाइले धेरै अब सान्त्वना गर्नुभयो, बितेर जाने त गइहाल्नु भयो है, अनि तपाईँले कन्टिन्यू राख्नुहोस् भनेर यो मैले कन्टिन्यू गरेको छु है। अनि स्पेसली मलाई म जागिर इन्फर्मेसन कल्चरमा गर्छु, सबैलाई थाहा छ है, गीत गाउने काम नै छ। मलाई मेरो साथीहरूको धेरै सपोर्ट छ त्यहाँनिर, स्पेसली मेरो साथी शरण सिंह है, मेरो किरण है, अनि दाई पनि हुनुहुन्छ, सबैको मलाई सपोर्ट छ यसमा।
अवश्य नै हामी सबै नै हामी मिडियाको तर्फबाट पनि तपाईँलाई हमेसा सपोर्ट नै गरिरहेका छौँ। उसरी नै हाम्रा तपाईँका श्रोताहरूले पनि तपाईँलाई सपोर्ट गर्छ भन्ने हामी आशा छ। प्रदीप सरजी, कम्पोजिसनको क्षेत्रमा जुन चाहिँ तपाईँले अब एउटा चेन्जेस ल्याउनु भयो होइन, कम्पोजिसन मार्फत, गीत सङ्गीत मार्फत, जुन चाहिँ एक प्रकारको एउटा विगतमा हेर्दाखेरि एउटै ढाँचाको जुन चाहिँ गीतहरू बने त्यसलाई अलिकति चेन्ज गरेर तपाईँले क्लासिकल बेस होइन, सेमी क्लासिकल, फेरि फोकमा पनि अलिकति चेन्ज गरेर तपाईँले प्रेजेन्टेसन गर्नुभएको छ। आगामी दिनमा के कस्ता प्रोजेक्टहरू सोचिरहनु भएको छ तपाईँले?
आगामी दिनमा पनि मलाई चाहिँ यस्तो लाग्छ, मैले कम्पोजिसन गर्छु तर अर्को गीत सुन्छु म है, अर्को गीत सुन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि मैले यस्तो खालको कम्पोजिसन मैले किन गर्न सकिनँ, त्यो मलाई एकदमै खट्किबस्छ क्या नि, एकदमै मेरो मनमा खट्किन्छ। किनभने अर्को गीत सुन्छु, मैले कम्पोजिसन गरेको मलाई फ्यातुलो लाग्छ एकदमै। अन्त म त्यसलाई नै अहिले कन्टिन्यू गरिरहन्छु। कति त्यो गीत बनाउँदाखेरि त्यो शब्दमा बनाउँदाखेरि पो मेरो अलिकति चेन्ज हुन्छ कि त्यस्तो हुन्छ कि, अथवा त्यस्तै बनाउनु नसके पनि अलिकति भिन्नता आउँछ कि त्यस्तो लाग्छ मलाई। अन्त अर्को गीत सुनेर, सङ्गीत सुनेर चाहिँ मलाई अलिकति मलाई मनमा के खट्किरहन्छ क्या, त्यो खालको चाहिँ मैले किन कम्पोजिसन गर्न सकिनँ, त्यो मलाई खट्किन्छ सधैँभरि।
अनि यसै एल्बमलाई लिएर दर्शकवृन्दलाई, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा मैले अब अलिकति भिन्दै किसिमको कम्पोजिसन गरेको छु अनि मलाई लाग्छ श्रोताहरूले यो गीतलाई मन पराइदिनुहुन्छ कि भन्ने मलाई लाग्छ। अब मन पराइदिनुहोस् भन्नु त म सक्दिनँ, किनभने सुन्ने कान आफ्नो आफ्नो हुन्छ होइन, कसैले कस्तो गीत मन पराउनुहुन्छ, कसैले कस्तो गीत मन पराउनुहुन्छ। अन्त र पनि एउटा मलाई अलिकति आशा छ तपाईँले मन पराइदिनुहुन्छ।
भन्ने चाहिँ मलाई आशा लागेको छ।
विनोद, जति पनि अहिले तपाईँको स्टुडियोमा रेकर्डिङहरू भइरहेको छ होइन, युवा जुन चाहिँ उयोहरू छ भाइ बहिनीहरू, उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ गीत सङ्गीतलाई लिएर, उहाँहरूको कम्पोजिसन, एरेन्जमेन्ट, सिङ्गिङ?
म त अब के सजेस्ट गर्छु भने अब सिक पहिला है, किनभने हामीले पहिला कति कुरो हामीले सिकेनौँ, त्यसले गर्दा अलिक मलाई खट्किन्छ त्यो कुरोले। म चाहिँ सिक भन्छु सबैलाई, होइन, स्टडी गर भन्छु। किनभने स्टडी गऱ्यो भने आज दार्जिलिङमा बस्नुपर्छ भन्ने छैन होइन। अब पहिला पहिला अब तपाईँको त्यस्तो खालको स्कोप थिएन बाहिरतिर गएर। अब अहिले तपाईँले हेर्नुहोस् दार्जिलिङमा राम्रो राम्रो ट्यालेन्टेडहरू सबैजना बाहिर गएर गर्दैछ काम, त्यो पनि राम्रो इस्टाब्लिस भएर बसिरहेको छ होइन। सँग मेरो साथीहरू पनि छ, त म चाहिँ यही भन्छु, अब दार्जिलिङ चाहिँ सिक्ने जग्गा हो।
भाइ बहिनीहरू सबै हजुर
हेर्नुहोस् दार्जिलिङमा अब टिचर्सहरू पनि एकदमै राम्रो राम्रो टिचरहरू छ है। अब तपाईँ दिल्ली बम्बई जानुहोस्, तपाईँले एउटा क्लासकै तपाईँको पर क्लासै तपाईँको 2000 3000 लिन्छ पर क्लास छ होइन।
एकदम एकदम एकदम
तर अब यहीँ तपाईँको हेर्नुहोस्, तपाईँको यहाँ 500 रुपियाँमा बिचरा टिचरले राम्रो सिकाउनुहुन्छ है।
हो नि, हो।
जति बेला टिचरसँग सम्पर्क गर्दा पनि हुन्छ, महिनाको 500 रुपियाँ हाम्रो यहाँ आउँछ।
त्यो 500 रुपियाँ नि महिनाको हजुर एकदमै
त्यसले गर्दाखेरि दार्जिलिङ चाहिँ सिक्ने जग्गा हो है। अब यहीँ बसेर म्युजिक गरेर सर्भाइभ गर्छु भन्ने जग्गा चाहिँ छैन। यहाँबाट सिक है। अब राम्रो सोच राम्रो छ, अब म्युजिकमा केही गर्छु भनेर सोचिरहेको छ भने चाहिँ म चाहिँ बाहिर गएको मनपर्छ। किनभने आजभन्दा मैले धेरै वर्ष अगाडि हाम्रो यहाँको राम्रो राम्रो भाइहरूलाई जो अहिले चर्चित छ होइन, ब्यान्डमा छ उनीहरू, गिटारिस्ट राम्रो छ, उनीहरूलाई मैले भनेको थिएँ, भाइ तिमीहरू यहाँ नबस, उता जाऊ, यहाँ उता केही हुन्छ। अब दार्जिलिङमा मैले देख्दा देख्दा धेरै राम्रो राम्रो म्युजिसियन्सहरू होइन, त्यति कतिजनाले छोडेर गयो, कतिजना कति राम्रो सिङ्गरहरूले गाउँदै पनि गाउँदैन अहिले
हो
है। राम्रो म्युजिसियन थियो म्युजिकै छोडेर गयो।
हो नि, हो नि,
अब जग्गा पनि सानो छ हाम्रो जग्गा, अब सानो जग्गा छ, अब हामीले डरलाग्दो एक्सपेक्टेसन राखेर पनि भएन। अनि म चाहिँ सुझाउ चाहिँ दिइदिन्छु, यहाँ चाहिँ सिक्ने जग्गा हो, सिक, बाहिर जाऊ भन्छु म चाहिँ।
हो नि। दर्शकवृन्द, यस्ता हजारौँ कलाकारहरू, हजारौँ लाखौँ कलाकारहरू हाम्रो यही पहाडमा जन्मेर यहाँ नै हराएर बिलाएर गइरहेका छन् होइन। देखिरहेका छौँ हामी, सुनिरहेका छौँ। कति त अब राम्रो कलाकारहरू दर्शक जति पनि दर्शक छ उहाँहरूलाई याद पनि छैन, त्यो सर्कलमा खालि याद छ, जुन चाहिँ म्युजिक सर्कलमा उसले पनि गाउँथ्यो, राम्रो गाउँछ त भनेर उहाँहरू त्यसै नै हाम्रो आँखा अगाडि बिलाएर गइरहेको हामी देखिरहेका छौँ। यस्तै कलाकारहरू नयाँ पिँढीहरू पनि धेरै आइरहेको छ, जो राम्रो राम्रो गायक छ, सङ्गीतकार छ, राम्रो डान्सर छ, एक्टर एक्ट्रेस छ, धेरै आइरहेको छ। उहाँहरू पनि बिलाएर नजाओस्, हामीलाई पनि बिलाउनु नदिनुहोस् भन्ने हामी यो मिडिया मार्फत, हामी डिटिभी मार्फत तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। अनि अवश्य नै हाम्रा जति पनि दर्शकवृन्द हुनुहुन्छ, जतिले नै हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, हामीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँले अवश्य नै हामीलाई जोस जाँगर दिलाउन जुन चाहिँ फेरि यो प्रयासमा आगमन लिएर हामी यसरी अगाडि आइरहेका छौँ, प्रयास गरिरहेका छौँ। यो प्रयासलाई तपाईँहरूले बल दिनुहुन्छ होइन, अगाडि बढाउनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। भन्दा भन्दै विनयजी, तपाईँ त विगतमा धेरै अगाडि बाहिर पनि बस्नुभयो नि त होइन, देश विदेशतिर गएर काम गर्नुभयो होइन, स्टुडियोतिर काम गर्नुभयो, त्यसको जुन चाहिँ एक्सपिरियन्स अहिलेको यहाँसँग कस्तो लाग्यो, कसरी मेन्टेन गर्नुहुन्छ, कस्तो सोचाइ आउँछ क्या, कतिको गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। र म अब तपाईँको पहिला आज 2001मा होइन, म तपाईँको उता दिल्लीमा थिएँ, एक दुईतिर दिल्लीमा थिएँ। त्यस बेला म दरियागञ्ज स्टुडियोमा, हामी त्यति बेला त्यस बेला आइडीहरू पाउँदैन थियो, गएर कहिले स्टुडियोमा गएर सिधा गएर बजाउनु पाउँदैन थियो। अन्त त्यहाँ गएर हामीले कसैको साथीको आइडी चलाएर गर्नुपर्ने थियो। अन्त त्यसको पनि अनुभव त थियो मलाई पहिला पनि स्टुडियोमा गर्ने भने। तर अब उताबाट फर्केर यहाँ आउनु पऱ्यो है। यहाँ आएपछि यहाँ पनि अब काम गर्दै गएँ। अब म त हिजो अस्ति नै गरेको काम, मैले ज्यादा भएको छैन मेरो स्टुडियो। मैले आज तल तपाईँ एजाज सुरेन भाइ है, राजेन्द्र दाजु, जीवन दाजुहरूसँग सबैसँग काम गर्ने मौका पाएँ होइन। अब त्यो उताबाट पहिला काम गरेको चाहिँ अलिकति यहाँ मलाई अनुभव थियो र अलिक काम चल्दैछ मेरो।
पेमाजी, दर्शकवृन्दलाई के भन्नुहुन्छ तपाईँ आगमनबारे के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के भन्नु मन लागेको छ भने दर्शकहरूलाई कुन चाहिँ के भने जुन एउटा नेपाली सङ्गीत, नेपाली लोकगीत होस् अथवा आधुनिक गीत अथवा भजन कुनै पनि होस्, यो दार्जिलिङ भेगमा यति बिघ्न कलाकारहरू छन्, यति लब्ध प्रतिष्ठित कलाकारहरू छन्, उहाँले सायदै स्कोप नपाएर हो या उनीहरूले त्यो क्षेत्र त्यस नपाएर हो के भयो, जस्तो कि नेपालतिर यतिको गीत गाउनु, यतिको भजन यतिको हुने यति बिघ्न प्रचलित भएर जान्छ, लोकप्रिय भएर जान्छ, कालजयी बनेर जान्छ। तर त्योभन्दा नेपालको भन्दा त हाम्रोमा धेरै राम्रो छ नि भनिन्छ। नेपालले जे सोच्छ दार्जिलिङले अगाडि नै सोचेको हुन्छ भनिन्छ, तर त्यो उखान आज ठिक उल्टा भयो जस्तो लाग्छ मलाई। र दार्जिलिङमा कतिवटा यसरी तक्निकीहरू असुविधाहरू अनि गायक गायिकाहरूलाई, नयाँ नयाँ गायक गायिकाहरूलाई उनीहरूलाई राम्रो क्षेत्र नभएर र अब उसो जुन हामीलाई जुन एउटा अस्मिताको लडाइँले हामीलाई जुन एउटा बिघ्न बाधा गर्यो, सायद अब त त्यसले धेरै कम्ती हुन्छ होला। त्यही कारणले हाम्रो कतिवटा कलाकारहरू त्यति अघि बढ्न सकेनन्, बढेको बढ्यो, बढा बढा फेरि आन्दोलन भइदियो, के भयो उनीहरूलाई बाधा भयो। र अब उसो चाहिँ म दार्जिलिङमा बसेँ र मैले जति पनि देखेँ कलाकारहरू, कतिवटा कार्यक्रममा मैले उपस्थिति दिएँ गरेँ, मलाई यस्तो लाग्यो हाम्रो दार्जिलिङमा पनि रहेछ नि, नेपालको भन्दा धेरै राम्रा, अरूभन्दा धेरै राम्रा राम्रा छन् हाम्रोमा। र अब उसो चाहिँ आफ्नो कलाकारितालाई एकदमै धैर्यता लिएर, खुबै संयमसित, खुबै एउटा लगनशीलता दिएर हामीले कुनै पनि कुरोलाई उठान गऱ्यौँ भने सङ्गीत क्षेत्रमा यसरी प्रत्येकसँग मिलजुल गरेर हामीले त्यो कुरो उठान गऱ्यौँ भने असम्भव त केही छैन। आज नेपालले गर्यो, दार्जिलिङले त्योभन्दा भोलि अझ राम्रो गरेर जान सक्छ। यति हो हाम्रोमा यो बजार व्यवस्था चाहिँ राम्रो छैन, दार्जिलिङमा बजार व्यवस्था एकदमै राम्रो छैन। उदाहरणस्वरूप म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने कालिम्पोङको एउटा काठमाडौँको एउटा कलाकार, एकदमै राम्रो कलाकार है, उहाँले मलाई गीत माग्नु भएको थियो, मैले गीत दिएँ पनि, तर उहाँले मलाई यस्तो एमाउन्ट बताउनु भयो जुन एमाउन्ट अब हामीलाई त अब सम्भव नै भएन है। अन्त मलाई भन्नुभयो काठमाडौँबाट दार्जिलिङमा रेकर्डिङ गरेको त आकाश पाताल पर्छ। अन्त मैले भने काठमाडौँतिर चाहिँ के छ भने एफएम रेडियो छ, थुप्रै च्यानलहरू छ, प्लस त्यहाँको जनताले प्रायःले नेपाली गीतहरू सुन्छ, तर दार्जिलिङमा त्यो नेपाली गीतहरू सुन्ने फेरि खुबै बिरलै छ। त्यही कारण कतिवटा हुन्छ र म अहिले गर्नु सक्दिनँ, पछि म अहिले स्थानीय भाइहरूसँग म सम्पर्क गरेर गर्नेछु। र अहिले म देख्दैछु जुन सागर बल भाइले, जुन एउटा हाम्रो प्रदीप छेत्री जस्ता सङ्गीतकारहरू, विनय भाइ जस्ता सङ्गीत संयोजक, उहाँको साथ पायो भने त दार्जिलिङ पनि धेरै अघि बढ्छ नि। त्यसो त अरू कलाकारहरू पनि थुप्रै छन् जसले अहिलेको माहौलमा, अहिलेको साङ्गीतिक यात्रामा नयाँपन दिएर, आफ्नो नयाँ नयाँपन दिएर यो सङ्गीतलाई धेरै अघि बढाइरहेको जस्तो लाग्छ। र मेरो भनाइ यही छ, कुनै पनि क्षेत्र, सपोज सङ्गीत क्षेत्रमा जाँदा चाहिँ सबैभन्दा पहिला चाहिँ अनुशासन, धैर्यता र लगनशीलता छ भने हामी दार्जिलिङमा पनि धेरै कुछ गरेर गर्न सक्छौँ भन्ने मलाई आँट आउँछ।
एकदम एकदम राम्रो कुरा गर्नुभयो, सही कुरा गर्नुभयो, उहाँले मनमा लागेको कुरा गर्नुभयो। यो हामीलाई मात्र होइन, हाम्रा दर्शकवृन्दहरूको मनमा पनि लागेको कुरा नै उहाँले गर्नुभयो। हामी यहाँ जुन चाहिँ पहाडमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिक्किम होइन, एउटा हामी गरिरहेको छौँ। यहाँ हाम्रो पहाडमा जति पनि गरिरहेको छौँ, हामी एउटा सानो डिस्ट्रिक्ट त हौँ एउटा हेरौँ भने नै होइन। अनि जति पनि हामी अब त्यसै बिचमा कम्पेरिजनको कुरामा आउँछ, खास त नगर्नुपर्ने हो, नहुनुपर्ने हो, तर पनि भइहाल्छ, यता गर उता कम्पेरिजनको कुरा आइहाल्छ। तर कम्पेरिजन जहिले पनि हामी गर्छौँ देशसँग गर्छौँ नि, एउटा एक कुनाको जिल्ला र एउटा ठुलो देशहरूसँग या एउटा ठुलो स्टेटसँग, एउटा कुनै स्टेटसँग हामी जहिले पनि कम्पेरिजन, हामी मात्र नभएर हाम्रा साधारण जनमानसले पनि कम्पेरिजन गर्छौँ। तर त्यो कम्पेरिजनकै लेभलमा हेर्दा पनि हामीले त धेरै नै काम गरिरहेका छौँ, धेरै नै कोसिस गरिरहेका छौँ जस्तो लाग्छ। जुन चाहिँ पहिला हाम्रा पूर्वज अगाडिका कलाकारहरूले, सङ्गीतकारहरूले नाम बढाएर लानुभयो होइन, त्यसरी त्यसलाई नै लिएर हामी नै अगाडि बढिरहेका छौँ, कोसिस गरि नै रहेका छौँ। अनि यो कोसिसलाई अझै हाम्रा जति पनि हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ, हाम्रा भ्युवर्सहरू हुनुहुन्छ, उहाँले पनि अझै यसमा बल दिनुहुन्छ, हामीलाई प्रयासमा यो कोसिसलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा नै एकदमै एउटा आशा छ, विश्वास छ भन्दै हामी यो आगमन तपाईँहरूसँग रिलिज गर्न लागिरहेका छौँ। अनि यहाँ मात्र होइन, आज हाम्रो दार्जिलिङ च्यानल या डिटिभी मार्फत मात्र नभएर हाम्रो डिटिभी पेज फेसबुक मार्फत पनि हामी आगमन रिलिज गर्नेछौँ। साथै युट्युब जुन चाहिँ हाम्रो युट्युब च्यानल छ, युट्युब च्यानल मार्फत पनि, डिटिभी दार्जिलिङ युट्युब च्यानल मार्फत पनि हामी यो म्युजिक भिडियो हामी रिलिज गर्नेछौँ। अनि तपाईँले त्यस युट्युब च्यानलबाट लगातार रूपमा कैयौँपल्ट हेर्न पनि सक्नुहुन्छ, साथ मुक्त रूपमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट नि तपाईँहरूले आफ्नो मोबाइलमा सुन्नु पनि सक्नुहुन्छ, सेयर पनि गर्नुहोस् भन्ने हामी अन्त अन्ततिर आइसकेका छौँ। अनि जसरी तपाईँहरूले आजको यस आगमन जुन चाहिँ हाम्रो दार्जिलिङ टेलिभिजनबाट रिलिज गर्ने एउटा जुन चाहिँ कार्यक्रम जमर्को गर्नुभयो, त्यसको निम्ति हामी सम्पूर्ण टोलीको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रदीप सरजी, अनि हाम्रा सागरजी, त्यसै गरी विनय सेवाजी अनि हाम्रा पेम्बाजी, तपाईँ सबैलाई नै हाम्रो यस कार्यक्रममा आइदिनु भएको र यसरी रिलिज गर्ने मौका दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टोलीकोबाट धन्यवाद टक्राउँदछौँ। त दर्शकवृन्द, त तपाईँहरू समक्ष हामी राख्न गइरहेका छौँ हाम्रा श्री सागर बलज्यूको म्युजिक भिडियो आगमन।
जीवनका सारा खुसीहरू, जीवनका सारा खुसीहरू खुसी लाग्यो निष्ठुरीले, विश्वास भरिका ती मालाहरू, विश्वास भरिका ती मालाहरू छुडाइ लग्यो बैगुनीले, छुडाइ लग्यो बैगुनीले, जीवनका सारा खुसीहरू। हृदय मेरो रुखो र कठोर कहाँ पो थियो र, हृदय मेरो रुखो र कठोर कहाँ पो थियो र, रहरका मेरा महलहरू निर्धोनै कहाँ थियो र, रहरका मेरा महलहरू निर्धोनै कहाँ थियो र, सजाउन चाहेका ती सपनाहरू, सजाउन चाहेका ती सपनाहरू तोडिदियो निष्ठुरीले, तोडिदियो निष्ठुरीले, जीवनका सारा खुसीहरू। थाहा नै थिएन विश्वासका धागो,
यति सजिलै चुडिन्छ भनेर। थाहा नै थिएन विश्वासका धागो यति सजिलै चुडिन्छ भनेर, विश्वास नै भएन मनका दियो यति चाँडै निप्छ भनेर, विश्वास नै भएन मनका दियो यति चाँडै निप्छ भनेर। बिसाउन चाहेका चौतारी पनि, बिसाउन चाहेका चौतारी पनि तोडिदियो निर्मोहीले, तोडिदियो निर्मोहीले जीवनका सारा खुसीहरू।